ओम शान्ति। आज 2081 फागुन 20 गते मंगलबार, तदनुसार 4/3/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जसले सुरुदेखि भक्ति गरेका छन्, जसले सुरुदेखि भक्ति गरेका छन्, 84 जन्म लिएका छन्, उनैले तिम्रो ज्ञानलाई धेरै रुचिले सुन्नेछन्। उनैले तिम्रो ज्ञानलाई धेरै रुचिले सुन्नेछन्, इसाराले बुझ्नेछन्। बाबा सम्झाउनुहुन्छ, जुन आत्मा द्वापरयुगको सुरुवातबाटै भक्ति गरेको छ, जसले पुरै 84 जन्म लिएको छ, त्यो आत्माले ज्ञान सुन्ने बित्तिकै उसलाई रुचि जाग्छ। रुचिले सुन्नेछन्, ध्यान दिएर सुन्नेछन्, इसाराले पनि बुझ्नेछन्। देवात्माले इसाराले बुझ्दछ, उसको लागि धेरै मेहनत गर्नु पर्दैन। प्रश्नमा देवी देवता घरानाका नजिकका आत्माहरू हुन् कि परका हुन्? त्यसको परख के हुन्छ? त्यसको परख के हुन्छ?
देवता घरानाका आत्माहरूलाई बाबाको ज्ञान सुन्ने साथ सबै कुरा ठिक लाग्छ र जसले जति धेरै भक्ति गर्छन् त्यसैले बुझ्ने कोसिस गर्छन् र उनीहरूको लक्षण हेरेर सेवा गर्नुपर्छ।
उत्तरमा छ, जो तिम्रा देवता घरानाका आत्माहरू होलान्, जो तिम्रा देवता घरानाका आत्माहरू होलान्, उनलाई ज्ञानको सबै कुरा सुन्न साथ ठिक लाग्छ। उनलाई ज्ञानको सबै कुरा सुन्न साथ ठिक लाग्छ। उनीहरू अल्मलिँदैनन्। उनीहरू अल्मलिँदैनन्। जति धेरै भक्ति गरेका छन्, जति धेरै भक्ति गरेका छन्, त्यति धेरै सुन्ने कोसिस गर्नेछन्। त्यति धेरै सुन्ने कोसिस गर्नेछन्। त्यसैले बच्चाहरूको लक्षण हेरेर सेवा गर्नुपर्छ। अब श्री बाबा भन्नुहुन्छ, जो आत्मालाई हैन सुन्ने धेरै इच्छा छ, अल्मलिँदैन, स्पष्ट रूपबाट बुझ्दछ, उसलाई हरेक बाबाको श्रीमत ठिक लाग्छ हैन, त्यो बच्चालाई त्यस अनुसार नै सेवा गर, लक्षण हेर अनि सेवा गर। किनकि बाबाको ज्ञान हैन यो आत्माको ज्ञान हो। यो आत्माको ज्ञानलाई बुझ्नको लागि हामीलाई धेरै लामो समयको, धेरै जन्मको मेहनत, धेरै जन्मदेखिको खोजी हैन। बाबाले के भन्नुभयो, भक्तिमा जसले धेरै जन्म भक्ति गर्यो, राम्रोसँग खोजी गरेको थियो भगवानलाई, उसले यो ज्ञान सुन्ने बित्तिकै उसलाई ठिक लाग्छ हैन त। अब जसको भक्ति थोरै छ उसलाई यो ज्ञान बुझ्नलाई लामो समय लाग्छ, सबै कुरा ठिक पनि लाग्दैन र सबै श्रीमतमा चल्न पनि सक्दैन। यसबाट बुझिन्छ कि उसको खोजी कार्य पनि थोरै थियो, उसलाई रुचि पनि थोरै छ र भविष्य पनि उसको थोरै नै छ। अब यो लक्षण हेर, आत्माको लक्षण हेर, त्यसअनुसार सेवा गर। ओम शान्ति।
रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा हुनुहुन्छ निराकार, बसेर यस शरीरद्वारा सम्झाउनुहुन्छ। हामी आत्मा पनि निराकार हौँ, यस शरीरद्वारा सुन्छौँ। यो त बच्चाहरूले बुझिसकेका छौ। अहिले दुई बाबा सँगसँगै हुनुहुन्छ नि, बच्चाहरूले चिनेका छौ। दुवै बाबा यहाँ हुनुहुन्छ, हैन? अलौकिक पिता अनि हैन निराकार पिता शिव बाबा, दुवै पिता हुनुहुन्छ। तेस्रो पितालाई त चिनेका छौ, तेस्रो पितालाई त चिनेका छौ, तर उनीभन्दा फेरि पनि यी राम्रा छन्, यिनीभन्दा फेरि उहाँ असल हुनुहुन्छ, नम्बरवार छ नि। त्यसैले ती लौकिकबाट सम्बन्ध हटाएर बाँकी यी दुवैसँग सम्बन्ध हुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ मानिसहरूलाई कसरी सम्झाउनुपर्छ। शिव बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ मानिसलाई कसरी बुझाउने त। पहिला उसको लक्षण हेर, हैन, त्यो आत्मा कस्तो खालको छ, उसलाई चिन, उसलाई के आवश्यकता छ, के दिनु छ अनि देऊ। आत्माहरूको हैन लक्षणलाई हेर, नब्ज हेर भन्नुहुन्छ नि बाबा। जसरी डाक्टरले बिमारीलाई हेरेर, बिमारीलाई चेक गरेर कस्तो खालको बिमारी हो, कुन औषधि दियो भने ठिक हुन्छ भनेर दिन्छ नि, त्यसै अनुसार ज्ञान सम्झाउँदा पनि त्यो आत्मा कस्तो खालको छ त, यसलाई हेरेर बुझाऊ। तिम्रो पासमा मेला प्रदर्शनीमा धेरै आउँछन्, त्यो पनि तिमीले जानेका छौ। 84 जन्म सबैले लिँदैनन्। यो 84 जन्म लिनेवाला हो कि 10 जन्म लिनेवाला हो वा 20 जन्म लिनेवाला हो, यो कसरी थाहा हुन्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ, जसले सुरुदेखि लिएर धेरै भक्ति गरेका होलान् त्यसको फल पनि उनलाई त्यति नै छिटो र राम्रो मिल्छ। अब भक्तहरूले हैन भक्ति भनेको भगवानलाई भेट्नेको बाटो हो भन्दै त्यही विश्वासले भक्ति गरेका हुन्छन्। शिव बाबा भन्नुहुन्छ धेरै जन्मको भक्तिपछि द्वापर युग र कलियुग पुरै हैन धेरै जन्मको भगवानको खोजी कार्य गरिसकेपछि भक्तिपछि बल्ल तिमीलाई ज्ञान मिल्दछ। पुरानो भक्त हैन एकदम सही तरिकाले भक्ति गरेको आत्माले ज्ञानलाई पनि सही तरिकाले बुझ्दछ अनि त्यसै अनुसार चल्दछ। अलिकति भक्ति गरेको भए, ढिलो भक्ति गरेको भए फल पनि त्यति नै अलिकति र पछिबाट मिल्छ। अब हामीले जब ज्ञान बुझ्यौँ, आत्मा अनुभव गर्यौँ, शिव बाबालाई अनुभव गर्छौँ, त्यहाँ हामीलाई अतीन्द्रिय सुखको आनन्द आउँछ, अनुभव हुन्छ। अब अतीन्द्रिय सुख भनेको संसारका सबै सुखमध्ये श्रेष्ठ हो। अब त्यो अतीन्द्रिय सुखको अनुभव पुरानो भक्त, लामो समयको भक्त, जसले ज्ञानलाई यथार्थमा जान्यो, बुझ्यो, अनुभव गर्यो, उसले मात्र गर्न सक्छ हैन। यो कुरा बाबाले सेवा गर्ने बच्चाहरूलाई सम्झाउनुहुन्छ। भन, तपाईहरूले देवी देवताहरूलाई मान्नुहुन्छ। यहाँ यी लक्ष्मीनारायणको राज्य थियो नि, जसले 84 जन्म लिनेवाला होला, सुरुदेखि भक्ति गरेको भए उसले तुरुन्तै बुझ्दछ। जुन दिन ज्ञान सुन्यो त्यही दिन उसलाई पुरा विश्वास। अब बुझिन्छ यो पुरानो भक्त। ज्ञान सुनेको दिनबाटै तुरुन्त नियममा चल्न सुरु गर्यो, पुरा मर्यादामा। बुझिन्छ यो पुरानो भक्त। उसलाई धेरै सम्झाउनु पर्दैन, इसाराले कुरा बुझिहाल्छ। उसलाई योग गर्न आउनुहोस्, सेवा गर्नुहोस्, धारणा गर्नुहोस्, हैन, ध्यान दिनुहोस् भन्नुपर्छ त उसले स्वतः ध्यान दिन्छ। यो हो पुरानो भक्त हैन। वास्तवमा आदि सनातन देवी देवता धर्म थियो र रुचिले सुन्न थाल्छ। सुनेको दिनबाट उसलाई निश्चय एकदम रुचिले सुन्न थाल्छ। झट्ट उसले आफ्नो जीवनलाई परिवर्तन गरिहाल्छ। कोही त त्यत्तिकै देखेर आउँदछन्, केही सोद्धा पनि सोध्दैनन्, मानौ उनको बुद्धिमा बस्दैन। उनको लागि सम्झिनुपर्छ, यो अहिलेसम्म यहाँको होइन, पछि गएर बुझ्न पनि सक्छ। अब कोही आत्मा धेरै पहिला ज्ञान सुनेका हुन्छन्, तर धेरै वर्षपछि बल्ल बुझ्दछन्।
हो कि होइन? कति पहिला ज्ञान सुन्यो, तर कति धेरै समयपछि बल्ल उसले थोरै थोरै बुझ्न थाल्यो। कसैले सम्झायो भने तुरुन्त शिर हल्लाउँछ। वास्तवमा यस हिसाबले त 84 जन्म ठिक हो। यदि भन्दछ मैले कसरी जानु, पुरा 84 जन्म लिएको हुँ, ठिक छ, 84 नभए 82, देवता धर्ममा त आएको हुँला। हेर, बुद्धिमा त्यति ठिक लाग्दैन भने बुझ, यो 84 जन्म लिनेवाला होइन। अब बाबाले हामीलाई कति स्पष्ट ऐना देखाइरहनु भएको छ। जसले ज्ञान सुनेर उसलाई सबै कुरा ठिक लागेन, केही कुरा ठिक लाग्यो, केही कुरा ठिक लागेन, सबै कुरा उसले बुझेन, हैन? त बुझ कि यो थोरै जन्म लिनेवाला होला, यसको 84 जन्म हुँदैन भनेर बुझ। बुझ्नुभयो? अब आफूलाई हेर्नु, ज्ञान सुनेबाट म कसरी अगाडि बढिरहेको छु, कसरी चलिरहेको छु, हैन? मनमा कति कुरामा विश्वास छ, कति कुरामा छैन, बाबाप्रति कति प्रेम छ या छैन, यसबाट थाहा लाग्छ ऊ कुन पोजिसनको आत्मा। पछि आउनेले कम पढ्दछन्, जति धेरै भक्ति गरेको छ उसले त्यति पढ्ने कोसिस गर्छ, तुरुन्तै बुझ्दछ, तुरुन्तै सुन्न साथ बुझिहाल्यो, हैन? अब सुन्न साथ बुझिहाल्यो, सुनेको दिनबाटै चलिहाल्यो। अब यो 84 जन्म लिनेवाला 9 लाख भित्रको आत्मा हो। जसले चलेन त्यो होइन, हैन? कम बुझ्यो भने सम्झ ऊ पछि आउनेवाला, थोरै थोरै बुझ्नेवाला, थोरै थोरै गर्नेवाला, केही गर्ने केही नगर्नेवाला बुझ, यो आत्मा पछि आउने हो, हैन? भक्ति पनि पछिबाट गरेको हुनुपर्छ। धेरै भक्ति गर्नेले इसाराबाट बुझ्दछ, ड्रामा दोहोरिन्छ नि, सारा भक्तिमा आधारित छ। यी बाबाले सबैभन्दा नम्बर 1 भक्ति गरेका हुन् नि, कम भक्ति गरेको भए फल पनि कम मिल्छ। यो सबै बुझ्ने कुरा हुन्। मोटो बुद्धि हुनेले धारणा गर्न सक्दैन। जसको बुद्धि मोटो छ, जसको बुद्धि छोटो छ, जसको भक्ति थोरै छ, उसले सुनेर पनि धारण गर्न सक्दैन। यी मेला प्रदर्शनीहरू त भइरहन्छन्, सबै भाषाहरूमा निस्कनेछन्, सारा दुनियाँलाई सम्झाउनु छ नि, तिमी हौ सच्चा सच्चा पैगम्बर र मेसेन्जर। ती धर्म स्थापकहरूले त केही पनि गर्दैनन्, न ती गुरु हुन्। गुरु भन्दछन् तर ती कुनै सद्गतिदाता कहाँ हुन् र? बाबाले धर्मपिताहरूलाई भन्नुहुन्छ, धर्मपिताहरूको आत्मा द्वापर युगबाट धरतीमा आएर आफ्नो आफ्नो धर्म स्थापन गर्ने कार्य गर्नुहुन्छ, तर आत्माहरूलाई मुक्ति दिने कार्य गर्नुहुन्न, हैन? उनीहरू आउँदा उनको संस्था नै हुँदैन भने सद्गति कसको गर्ने, हैन? जब जिजस क्राइस्ट आउनुभयो, आफ्नो ज्ञान दिन सुरु गर्नुभयो, त्यति बेला थोरै व्यक्तिलाई मात्रै ज्ञान दिनुभएको थियो। ती व्यक्तिहरू हुँदा नै आफ्नो शरीर छुट्यो, छुटेन त? जब गौतम बुद्ध आउनुभयो, जब उहाँलाई बुद्धत्व प्राप्त भयो, ज्ञान दिन सुरु गर्नुभयो, पहिला थोरै व्यक्तिलाई ज्ञान दिनुभयो, उनीहरू व्यक्ति जिउँदै हुँदा बुद्धको शरीर छुट्यो। अवश्य बाबा भन्नुहुन्छ, उनीहरूको सङ्गठन कहाँ थियो र त्यति बेला जो सद्गति दिउन्, हैन? पछि पो त्यो वृद्धि हुँदै गयो त। अब शिव बाबा कति बेला आउनुहुन्छ? जति बेला संसारमा सबै आत्माहरू खेल खेलिरहेका हुनेछन्। कलियुगको अन्त समयमा परमधामबाट लगभग लगभग सबै आत्माहरू धरतीमा आएर खेल खेल्दै गरेका हुनेछन्, दुखी हुनेछन्। ती सबै आत्मालाई मुक्ति दिन सद्गुरु शिव बाबा हुनुहुन्छ। गुरु उहाँ हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ, दुःखको दुनियाँबाट शान्तिधाम लिएर जानुहुन्छ। क्राइस्ट आदि गुरु होइनन्, उनीहरू त केवल धर्म स्थापक हुन्। उनीहरूको अरू कुनै पोजिसन छैन। पोजिसन त उनीहरूको हुन्छ जो पहिला सुरुमा सतो प्रधानमा, फेरि सतो रजो तमोमा आउँदछन्। उनीहरूले त केवल आफ्नो धर्म स्थापना गरेर पुनर्जन्म लिइरहन्छन्। जब फेरि सबैको तमो प्रधान अवस्था हुन्छ, तब बाबा आएर सबैलाई पवित्र बनाएर लैजानुहुन्छ। पावन बनेपछि फेरि पतित दुनियाँमा रहन सकिँदैन।
जब हाम्रो आत्मा पुरा पावन बन्दछ तब यो आत्मा यो अशुद्ध शरीरमा, यो अशुद्ध संसारमा रहन सक्दैन। पवित्र आत्माहरू जान्छन् मुक्तिमा, फेरि जीवन मुक्तिमा आउनेछन् भन्ने पनि गर्छन्। उहाँ मुक्तिदाता हुनुहुन्छ, गाइड हुनुहुन्छ, तर यसको पनि अर्थ बुझेका छैनन्। अर्थ बुझेको भए त उहाँलाई चिन्ने थिए। सतयुगमा भक्ति मार्गका शब्द पनि हुँदैनन्, हैन। शिवबाबा भन्नुहुन्छ सतयुगमा भक्तिको नाम हुँदैन, शब्द हुँदैन। सतयुग भनेको हैन सम्पूर्ण पवित्रता, सुख, शान्ति, आनन्दले भरिएको समय हो, जहाँ भगवानको खोजी कार्य हुँदैन। यो पनि ड्रामामा निश्चित छ, जसमा सबैले आफ्नो पाठ खेलिरहन्छन्, कसैले पनि सद्गति प्राप्त गर्न सक्दैन। अहिले तिमीलाई यो ज्ञान मिलिरहेको छ। बाबाले पनि भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। यसलाई भनिन्छ कल्याणकारी सङ्गम युग। हैन, कलयुग जाँदै गरेको समय, सतयुग आउँदै गरेको बिचको समयलाई भनिन्छ कल्याणकारी पुरुषोत्तम सङ्गम युग, हिरा समानको समय। हामी आत्माहरूले उन्नति गर्ने समय। आत्माका जति पनि दिव्य गुणहरू छ, शक्तिहरू छ, त्यसलाई रिचार्ज गर्नेको समय। अरू कुनै युग कल्याणकारी छैन। सतयुग र त्रेताको सङ्गमको कुनै महत्त्व छैन। सतयुग र त्रेतायुगको बीचको सङ्गम, त्रेतायुग र द्वापर युगको बीचको समय, द्वापर युग र कलयुगको बीचको समय, यसमा तिमी आत्माको उन्नति हुँदैन भन्नुहुन्छ बा। केवल कलयुग र सतयुगको बीचको समयमा नै तिमीले आफूमा शक्ति भर्ने हौ। यो उन्नतिको समय हो, कल्याणको समय हो। सूर्यवंशी पछि फेरि चन्द्रवंशी राज्य चल्छ, फेरि चन्द्रवंशी पछि वैश्यवंशी भन्दछन्। चन्द्रवंशी पास्ट हुन्छ। उनीहरू पछि के भन्दछन् यो थाहा नै हुँदैन। चित्र आदि रहेका भए सम्झने थिए, यी सूर्यवंशी हाम्रा अग्रज थिए, यी चन्द्रवंशी थिए, उनीहरू महाराजा, ती राजा, उनीहरू धेरै धनवान थिए, यिनीहरू फेरि पनि फेल भएका हुन् नि। यी कुरा कुनै शास्त्र आदिमा छैनन्। आज बाबा बसेर सम्झाउनुहुन्छ। सबैले भन्दछन् हामीलाई मुक्त गर्नुहोस्, पतितबाट पावन बनाउनुहोस्। सुखको लागि त भन्दैनन्, हैन। भक्तले भगवानलाई पुकार्छ, हे भगवान यो दुःखबाट छुटाउनुहोस्, हैन, यो कलियुगी संसारबाट, यो जन्म मृत्युको चक्रबाट मुक्ति दिनुहोस्, हे भगवान आउनुहोस्, हामी पतित आत्मालाई पावन बनाउनुहोस् भन्दै पुकार गरे नि। अब हे भगवान आउनुहोस्, सुख दिनुहोस्, पवित्रता दिनुहोस्, सतयुगमा लैजानुहोस् त भनेनन्, हैन। सुखसम्म त फेरि पनि भन्दछन्, हे भगवान आउनुहोस्, हामीलाई पवित्र बनाउनुहोस्, हैन। यो आत्माहरूले पुकार गर्यो। सुखको लागि त भन्दैनन्, किनकि शास्त्रहरूमा सुखको निन्दा गरिएको छ। सबैले भन्दछन् मनको शान्ति कसरी मिल्छ। विशेष गरेर साधु सन्तहरूले सुख कागबिष्टा समान हो भनेका छन्। अब बाबा भन्नुहुन्छ मनको शान्ति सबैले खोज्दछन्, हे भगवान आउनुहोस्, शान्ति दिनुहोस् भने। अहिले तिमी बच्चाहरूलाई थाहा छ तिमीलाई सुख शान्ति दुवै मिल्छ। जहाँ शान्ति हुन्छ त्यहाँ सुख हुन्छ, जहाँ शान्ति छ त्यहाँ सुख छ, जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति दुवै छ। जहाँ अशान्ति हुन्छ त्यहाँ दुःख हुन्छ। सतयुगमा सुख शान्ति हुन्छ, यहाँ दुःख अशान्ति छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। तिमीलाई माया रावणले कति तुच्छ बुद्धि बनाएको छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। बाबा भन्नुहुन्छ म पनि हैन यो समयको नियममा बाँधिएको छु। ड्रामा अनुसार नै म आउँदछु, ड्रामा अनुसार नै म कार्य गर्दछु, ड्रामा अनुसार नै म तिमी आत्माहरूलाई फर्काएर घर लैजान्छु। मेरो पाठ नै अहिले हो जुन लेखिरहेको छु भन्ने पनि गर्दछन्।
जुन खेलिरहेको छु भन्ने पनि गर्दछन्। बाबा कल्प कल्प हजुर नै आएर भ्रष्टाचारी पतितबाट श्रेष्ठाचारी पावन बनाउनुहुन्छ। भ्रष्टाचारी बनेका हौ रावणद्वारा। यो पाँच विकारले हामीलाई दुखी बनायो, अशान्त बनायो, भ्रष्ट बनाइदियो। आत्माबाट पाँच विकार बाहिर निस्कने हो भने त्यही आत्मा के भन्दछ? देवात्मा भन्दछ। अब पाँच विकार भरिँदै जाँदा भरिँदै जाँदा आत्मा के बन्यो त? असुर बन्यो, बनेन त? अब पाँच विकार आत्माबाट पुराको पुरा निस्किएपछि हामीले योग शक्तिबाट पाँच विकारलाई निकाल्यौँ भने, आफैबाट निकाल्यौँ भने हामी नै के बन्न सक्छौँ? देवता। बाबा भन्नुहुन्छ तिमीलाई यो रावणले भ्रष्ट बनायो, तिम्रो कर्म पनि भ्रष्ट भयो, तिम्रो धर्म पनि भ्रष्ट भयो, तिम्रो जीवन पनि दुखी भयो। अहिले बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। यो जुन गाइन्छ त्यसको अर्थ बाबाले नै आएर सम्झाउनुहुन्छ। त्यस अकाल तख्तमा बस्नेले पनि यसको अर्थ बुझ्दैनन्। बाबुले तिमीलाई सम्झाउनु भएको छ, आत्माहरू अकाल मूर्त हुन्। आत्माको यो शरीर हो रथ, यसमा अकाल अर्थात् जसलाई कालले खाँदैन त्यो आत्मा विराजमान छ। आत्मा अकाल मूर्त हो, हैन? आत्मालाई कालले केही पनि गर्न सक्दैन। आत्मा अकाल मूर्त छ। यो शरीर रूपी रथमा शरीर नष्ट हुन्छ, कालले खाने शरीरलाई हो। समय अनुसार शरीर नष्ट हुन्छ, हैन? काल पनि समयलाई भनिन्छ, हैन? कालको दोस्रो नाम के हो? समय। समय सँगसँगै यो धरतीमा, यो प्रकृतिमा शरीर देखिन्छ, फेरि केही समयपछि यो प्रकृतिमा, हैन, यो शरीर हराउँछ, यहीँ बिलाउँछ, बिलाएन त, हैन? तर आत्मा अमर छ, आत्मालाई कालले खान सक्दैन। जब हामी आत्मा अभिमानी बन्दछौँ तब मृत्युको डर हुँदैन। शरीरको अभिमान हुँदासम्म हामीलाई मरिन्छ कि भन्ने डर हुन्छ भित्रबाट। त्यसैले बाबा भन्नुभयो, हेर आत्मा अकाल मूर्त हो, त्यो हो नै अमर लोक छ। सतयुगमा तिमीलाई कालले खाँदैन, कहिल्यै अकालमा मृत्यु हुँदैन, त्यो हो नै अमरलोक। यो हो मृत्युलोक। अमरलोक मृत्युलोकको पनि अर्थ कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई एकदम सरल तरिकाले सम्झाउँछु। श्री बाबाले हामी बच्चाहरूलाई कसरी बुझ्न सक्छन्, कसरी सजिलो हुन्छ भनेर अति सजिलोभन्दा सजिलो तरिकाले सम्झाउनुहुन्छ। अब शास्त्र पढ्न जानु, हैन, अन्य हठयोगहरू सिक्न जानु त कति अप्ठ्यारो तरिका छ, जबकि ती तरिकाबाट भगवानसँग भेट पनि हुँदैन। बाबाले हेर्नु त हामीलाई कति सजिलोभन्दा सजिलो तरिकाले सरल भाषामा, अब संस्कृत सबैले बुझ्दछन् त? बुझ्दैनन्। बाबाले जसले जुन भाषाले बुझ्दछ त्यही भाषामा बुझाउ भनेर भाषा पनि कति सरल, शैली पनि कति सरल, तरिका हेर्नु कति सजिलो तरिकाले भगवानले हामीलाई बुझाउनु भएको छ। केवल म एकलाई याद गर्यौ भने तिमी पावन बन्दछौ। साधु सन्त आदिले पनि गायन गर्छन् पतित पावन, पतित पावन बाबालाई बोलाउँदछन्। जहाँ गए भने पनि यो अवश्य भन्दछन् पतित पावन। सत्य त कहिले छिप्न सक्दैन, तिमीले चिनेका छौ। अहिले पतित पावन बाबा आउनुभएको छ, हामीलाई मार्ग बताइरहनु भएको छ। कल्प पहिला पनि भन्नुभएको थियो, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यौ भने तिमी सतोप्रधान बन्छौ। तिमीहरू सबै प्रियतमा हौ, म प्रियतमको। ती प्रियतमा प्रियतम त एक जन्मको लागि हुन्छन्, तिमी जन्म जन्मान्तरका प्रियतमा हौ। हे प्रभु भनेर याद गर्दै आयौ। हैन, हामीले द्वापर युग, कलियुग, हैन, हे भगवान हे प्रभु भन्दै कति धेरै सम्झिँदै सम्झिँदै आयौँ।
याद गर्दै आयौँ। दाता त एक बाबा मात्रै हुनुहुन्छ नि, बच्चाहरू सबैले पितासँग नै माग्दछन्। आत्मा दुखी भएपछि नै बाबालाई याद गर्छ, सुखैमा कसैले याद गर्दैनन्। आत्मा जति दुखी हुन्छ त्यति भगवानलाई याद गर्छ। सुखको समयमा कसैले पनि भगवानलाई याद गर्दैनन्, दुःखमा याद गर्छन्। भन्दछन् बाबा आएर सद्गति दिनुहोस्। जसरी गुरुको पासमा जान्छन्, हामीलाई बच्चा दिनुहोस् भन्दछन्। बच्चा मिल्यो भने धेरै खुसी हुन्छन्, बच्चा भएन भने भन्दछन् ईश्वरको भावी। अब सन्तान नहुनेले गुरुहरूको पासमा गए, मलाई बच्चा दिनुहोस् भने बच्चा जन्मियो भने खुसी भए, जन्मिएन भने ईश्वरको भावी भने। ड्रामालाई त उनले जान्दै जानेका छैनन्। यदि उनले ड्रामालाई जानेको भए त सबै जान्ने थिए, हैन। जब हामीले आत्मालाई जान्यौँ, शिव बाबालाई जान्यौँ, ड्रामालाई जान्यौँ त सबै कुरा जान्यौँ। जब ड्रामा जान्यौँ त सृष्टिको आदि मध्य अन्त्यको रहस्य सबै कुरा जान्यौँ। तिमीले ड्रामालाई जानेका छौ, अरू कसैले जानेका छैनन्, न कुनै शास्त्रहरूमा नै छ। 5000 वर्षको समय चक्र अनि यो समयभित्रको अलग अलग नाटक, हामी आत्माले अलग अलग शरीर लिने, अलग अलग समयमा खेल खेल्ने, हैन। फेरि त्यो 5000 वर्ष पुरा भएपछि जस्ताको तस्तै रिपिट। आत्मा अविनाशी, आत्माभित्र भरिएको एक एक पार्ट पनि अविनाशी, त्यसलाई अनुभव गर्ने यो समय हो कि होइन? त्यसैले बाबा भन्नुहुन्छ यो शास्त्रमा छैन। बाबाले हामीलाई जति सरल तरिकाले सम्झाउनु भयो, सृष्टिको रहस्य बुझाउनु भयो, यो शास्त्रमा छैन। ड्रामा मतलब नाटक, यसको आदि मध्य अन्त्यको बारेमा थाहा हुनुपर्छ। बाबा भन्नुहुन्छ म 5-5 हजार वर्षपछि आउँछु, 5000 वर्षमा एकपटक तिमीसँग भेट्न आउँछु र तिमीलाई हैन सिकाउँछु, पढाउँछु भन्नुहुन्छ बाबा। यी चार युग बिल्कुल बराबर छन्। स्वस्तिकाको पनि महत्त्व छ नि। व्यापारीहरूले जुन खाता बनाउँदछन् त्यसमा स्वस्तिक बनाउँदछन्, यो पनि खाता हो नि। हामीलाई फाइदा कसरी हुन्छ, फेरि घाटा कसरी पर्छ, हैन। जसरी व्यापारीहरूले खातामा स्वस्तिक चिन्ह बनाउँदछन्, स्वस्तिक चिन्हलाई हैन आफ्नो ढोकामा पनि राख्दछन्, पूजा गर्ने ठाउँमा पनि बनाउँदछन्। बाबाले पनि भन्नुहुन्छ हैन, स्वस्तिकको अर्थ हुन्छ स्व स्थिति, हैन। अब तिमीले स्व स्थितिलाई जानेका छौ र मैले के गर्दा मलाई घाटा हुन्छ, मैले के गर्दा मलाई फाइदा हुन्छ, यो तिमीले बुझेका छौ। घाटा पर्दा पर्दा अहिले पुरै घाटा भएको छ। यो हार जितको खेल हो। पैसा छ तर स्वास्थ्य पनि छ भने सुख हुन्छ, पैसा छ तर स्वास्थ्य छैन भने सुख हुँदैन, हैन। आज यो कलियुगी संसारमा मानिसहरूसँग बरु पैसा छ तर शरीरको स्वास्थ्य छैन, मनको स्वास्थ्य छैन। अझ यति बेला त शरीर पनि बरु ठिक छ तर मनको स्वास्थ्य ठिक छैन, त्यसैले सुख पनि छैन। तिमीलाई स्वास्थ्य सम्पत्ति दुवै मिल्छ, त्यसपछि त खुसी हुन्छ नै। कसैले शरीर छोड्यो भने मुखले त भन्दछन् फलानु स्वर्गवासी भयो, तर भित्र मन दुखी भइरहन्छ। कसैको शरीर छुट्यो, मानिसहरूले के भन्दछन्, स्वर्गवास हुनुभयो, तर मनले के गर्छन्, दुखी हुन्छन्, रुन्छन्, हैन। यसमा त अझै खुसी हुनुपर्ने हो, फेरि उसको आत्मालाई नर्कमा किन बोलाउँछन्? अब वर्षमा एकपटक श्राद्ध गरेर स्वर्ग गइसकेको आत्मालाई नर्कको भोजन खिलाउन किन बोलाउँछन्? मरेपछि स्वर्ग जाने हो भने नमर्दै नर्कमा छु भनेर किन बुझ्दैनन्, होइन त? बाबाले भन्नुहुन्छ केही पनि बुझ्दैनन्, यत्तिकै भनिदिने मात्रै हुन्, उनीहरूले बुझेका हुँदैनन्। अहिले बाबा आएर यी सबै कुरा सम्झाउनुहुन्छ, बीज र वृक्षको रहस्य सम्झाउनुहुन्छ। यस्तो वृक्ष अरू कसैले बनाउन सक्दैन, यो कुनै यिनले बनाएका होइनन्, यिनका कुनै गुरु थिएनन्।
यदि भएको भए त अरू पनि शिष्य हुने थिए नि। मानिसहरूले सम्झिन्छन् यिनलाई कुनै गुरुले सिकाएको हुनुपर्छ कि त भन्दछन् परमात्माको शक्ति प्रवेश हुन्छ। अरे परमात्माको शक्ति कसरी प्रवेश हुन्छ? बिचराहरूले केही पनि जानेका छैनन्। बाबा स्वयं बसेर बताउनुहुन्छ, मैले भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु। यो शिव पुराणमा छ। कलियुगको अन्त समयमा म साधारण वृद्ध ब्राह्मणको तनमा आउनेछु, गल्ली गल्ली हिँड्नेछु, चिन्ने पिछा लाग्नेछन्, नचिन्नेले ढुङ्गा हान्नेछन् लेखेछ, गाली गर्नेछन्। त्यो कार्य अहिले भइरहेको छ। शिव बाबा वृद्ध ब्राह्मणको शरीरमा आएर हैन, उहाँको मुखको द्वारा हामीलाई ज्ञान सम्झाएर सम्पूर्ण सृष्टिको रहस्य दिएर बुझाएर हामीलाई फेरि पहिलाको जस्तै सतयुग जान योग्य बनाउँदै हुनुहुन्छ। बाबालाई चिन्ने त आफ्नो पुरै जीवन लगानी गरेको छ, नचिन्नेले हैन, नचिन्नेले अपमान गरिरहन्छ। बाबाले भन्नुभयो, मैले भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु, आएर तिमीलाई पढाउँछु। यिनले पनि सुन्दछन्, ध्यान त म तर्फ जान्छ, यी पनि विद्यार्थी हुन्। श्री बाबाले ब्रह्म बाबालाई भन्नुभयो, यिनी पनि विद्यार्थी हुन्, यिनले पनि सुन्दछन्, यिनले पनि आफ्नै मेहनतले उच्च पद पाउने हुन्। यिनले आफूलाई बढी केही पनि भन्दैनन्। प्रजापिता उनी पनि विद्यार्थी हुन्। हुन त यिनले विनाश पनि देखे, तर केही पनि बुझेनन्, बिस्तारै बिस्तारै बुझ्दै गए। जब शिव बाबाले ब्रह्म बाबालाई साक्षात्कार गराउनुभयो त्यति बेला ब्रह्म बाबाले सबै कुरा बुझ्नुभएको थिएन, बिस्तारै बिस्तारै बुझ्दै जानुभयो। अब हामीले पनि त्यही हो, जति बेला हामीले ज्ञान सुन्दछौँ त्यति बेला सबै कुरा बुझेका हुँदैनौँ, बिस्तारै बिस्तारै सबै रहस्य बुद्धिले बुझ्दै बुझ्दै जान्छ। जति बुद्धि सफा हुँदै जान्छ त्यति रहस्य बुझ्दै जान्छौँ। जसरी तिमीले बुझ्दछौ, बाबाले तिमीलाई सम्झाउनुहुन्छ, बीचमा यिनले पनि सम्झन्छन्, पढिरहन्छन्। हरेक विद्यार्थीले पढ्ने पुरुषार्थ गर्छन्। ब्रह्मा विष्णु शङ्कर त हुन् सूक्ष्मवतनवासी, उनीहरूको पाठ के छ यो पनि कसैले जानेका छैनन्। बाबाले हरेक कुरा स्वयं बताउनुहुन्छ, तिमी कसैले प्रश्न सोध्न सक्दैनौ। माथि हुनुहुन्छ शिव परमात्मा, फेरि देवताहरू, उनलाई एउटै कसरी भन्न मिल्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा यिनमा आएर प्रवेश गर्नुहुन्छ, त्यसैले भनिन्छ बाप दादा। बाबा अलग हुनुहुन्छ, दादा अलग हुनुहुन्छ। बाबा शिव, दादा ब्रह्मा हुनुहुन्छ। वर्षा शिव बाबाबाट मिल्छ यिनीद्वारा। ब्राह्मण भए ब्रह्माका बच्चाहरू। ड्रामा योजना अनुसार बाबाले एडप्ट गर्नुभएको छ। बाबा भन्नुहुन्छ नम्बर 1 भक्त यी हुन्। एक नम्बरको भक्त पनि को थियो त? ब्रह्मा बाबा हैन। यिनी एक नम्बरका भक्त हुन्, त्यसैले एक नम्बरको पूज्य श्रेष्ठ देवता पनि भन्दछन् हैन। 84 जन्म पनि यिनले लिएका छन्। श्याम र सुन्दर पनि यिनलाई भन्दछन्। श्रीकृष्ण सतयुगमा सुन्दर थिए, कलयुगमा श्याम छन्, पतित छन्, फेरि पावन भन्दछन्। तिमी पनि त्यस्तै भन्छौ हैन। शिव बाबा भन्नुहुन्छ यिनी ब्रह्मा जसरी सुन्दरबाट श्याम बने, फेरि श्यामबाट सुन्दर बन्दछन्, त्यस्तै तिमी आत्मा पनि, तिमी ब्राह्मण बच्चाहरू पनि सुन्दरबाट श्याम बन्यौ, फेरि अशुद्धबाट श्यामबाट सुन्दर बन्दछौ हैन। यो हो तमोप्रधान दुनियाँ, त्यो हो सतोप्रधान दुनियाँ। सिँढीको बारेमा कसैलाई थाहा छैन। जो पछि आउँदछन् उनले 84 जन्म कहाँ लिन्छन् र हैन। पहिलो जन्ममा आउने आत्माको 84 जन्म हुन्छ, बाँकी दोस्रो जन्ममा आउनेको 83 भयो, तेस्रो जन्ममा आउनेको 82 भयो हैन त, चौथो जन्ममा आउनेको 81 भयो, यसरी घट्दै गयो। सबै आत्माको 84 जन्म हुँदैन। उनीहरूले अवश्य कम जन्म लिन्छन्, फेरि उनलाई सिँढीमा देखाउन कसरी सकिन्छ? बाबाले सम्झाउनु भएको छ, सबैभन्दा धेरै जन्म कसले लिन्छन्, सबैभन्दा कम जन्म कसले लिन्छन्, यो हो ज्ञान।
बाबा ज्ञानका सागर पतित पावन हुनुहुन्छ। आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। उनीहरू सबैले नेति नेति भन्दै आए। आफ्नो आत्मालाई नै चिनेका छैनन् भने फेरि बाबालाई कसरी चिन्न सक्छन्? आज मानवले आत्मालाई नै अनुभव गर्न सकेको छैन भने भगवानलाई कसरी चिन्न सक्छन् त? केवल भनी मात्र दिन्छन् आत्मा के चिज हो, केही पनि जानेका छैनन्। तिमीले अहिले जानेका छौ आत्मा अविनाशी हो, त्यसमा 84 जन्महरूको अविनाशी पाठ भरिएको हुन्छ। जस्ताको तस्तै रिपिट, 84 जन्मको पाठ भरिएको हुन्छ हैन। समय सँगसँगै सँगसँगै पाठ खुल्छ, रिपिट हुन्छ हैन। आज बाबाले के भन्नुभयो, सतयुगको सुरुमै आउने आत्मा कस्तो हुन्छ त? सुन्दा साथ उसलाई रुचि सुरु हुन्छ, तुरुन्त बाबाको हैन ज्ञानलाई बुझ्दछ, विश्वास गर्दछ, चल्दछ। उसलाई धेरै सम्झाउन नि पर्दैन, इसाराले बुझ्दछ। यो हो सतयुगको सुरुवातमै आउने आत्मा। यति सानो आत्मामा कति कति पाठ भरिएको छ, यो कुरा कसैले राम्ररी सुन्छ र बुझ्दछ भने सम्झिनुपर्छ, यो नजिक हो। बुद्धिमा बस्दैन भने पछि आउने आत्मा हुनुपर्छ। बुद्धिमा ज्ञान नअडिने हैन, रुचि नहुने, बाबाको श्रीमतमा चल्न उसलाई आनाकानी हुने, केही कुरा विश्वास हुने, केही नहुने हैन, धेरै सम्झाउन परिरहने हैन। यो आत्मा कस्तो हो? कस्तो हो? पछि आउने। अब आफैलाई हेर्नु त म कस्तो छु, बुझ्नु? पहिलो जन्ममा आउने हुँ कि पछि आउने हुँ भेट्टाउनु भयो? सुरुको जन्ममा आउने आत्मालाई धेरै भन्नुपर्छ? पर्दैन, उसले इसाराले बुझ्दछ हैन। सुनाउँदा लक्षण हेरिन्छ। अब बाबा भन्नुहुन्छ आत्माको लक्षण हेर अनि सम्झाउ। सम्झाउनेहरू पनि नम्बरवार छन् नि। तिम्रो यो पढाइ हो, राजधानी स्थापना भइरहेको छ। कसैले त उच्चभन्दा उच्च राज्य भाग्य पद प्राप्त गर्छन्, कोही त प्रजामा नोकर चाकर बन्दछन्। अब यो कामदार बन्ने आत्मा छ नि, नोकर चाकर कामदार, त्यसलाई एउटै कुरा धेरै पटक भन्नुपर्छ अनि दिनदिनै भन्नुपर्छ, बुझ्नुभयो? जस्तो हामीले काम लगाउँछौँ नि, कामदार हुन्छ नि अहिले पनि कलियुगमा पनि। अब जो मालिक हो नि, त्यो मालिकलाई उसलाई घरिघरि तिम्रो जिम्मेवारी यो हो, तिम्रो जिम्मेवारी यो हो भनेर भन्न पर्दैन कि उसलाई भित्रबाट छ मेरो जिम्मेवारी यो हो। अब त्यो कामदार हुन्छ नि, तिनलाई यो काम यसरी गर है भने आफू एकछिन भएन भने कामै बिगारिदिन्छ। अब त्यो कामदारलाई घरिघरि भन्नुपर्छ, घरिघरि उसलाई हेरिरहनुपर्छ, कतै काम बिगार्यो कि भने जस्तो गरेन कि भन्नुपर्छ। भोलिपल्ट काम गर्न आयो फेरि उसैलाई भन्नुपर्छ। अब हामी बच्चाहरू पनि यहाँ कोही राजा बन्नेवाला बच्चा छौँ हैन, कोही राज खानदानको बच्चा छौँ, कोही सतयुगको पहिलो जन्ममा आउने बच्चा छ, कोही नोकर चाकरमा आउने छ। अब त्यो कामदार नोकर चाकरमा आउनेलाई सधैँ के भन्नुपर्छ? छिटो उठ, योग गर, ज्ञान सुन्न आऊ, धारणा गर, सेवा गर। गर्दैन गरे फेरि भोलिपल्ट भन्नुपर्छ, पर्छ पर्दैन? धेरै नबोल हैन, फेरि चर्को चर्को बोल्न सुरु गरिहाल्छ, झगडा नगर भने झगडा गरिहाल्छ। बुझ्नुभयो? कहाँ आउने हो, कहाँ आइन्छ हैन? कोही त प्रजामा नोकर चाकर बन्दछन्, बाँकी हो सतयुगमा कुनै दुःख हुँदैन। अब फेरि बाबा के भन्नुहुन्छ, नोकर चाकर बने नि ठिकै छ, फेरि कोही त बन्न नि पर्यो। अब नोकर चाकरलाई नि सतयुगमा दुःख हुँदैन भन्नुहुन्छ बाबा। त फेरि सबैको हो नि त। बाबाले त सबै बच्चाहरूलाई समान दृष्टिले समान भावनाले ज्ञान दिनुहुन्छ नि त। बच्चे उच्च बन, आफूलाई बनाऊ भन्नुहुन्छ नि त। फेरि के भन्नुभयो त, नोकर चाकर भए पनि दुःख हुँदैन भन्नुहुन्छ। त्यसलाई भनिन्छ सुखधाम बहिष्ठ।
बितेर गइसक्यो, त्यसैले त याद गर्छन् नि। मानिसहरूले सम्झिन्छन् स्वर्ग कुनै माथितिर छतमा हुनुपर्छ। देलवाडा मन्दिरमा तिम्रो पुरा यादगार खडा छ। आदि देव आदि देवी अनि बच्चाहरू तल योगमा बसेका छन्। माथि राज्य भाग्य खजाना छ। मानिसहरूले त दर्शन गर्छन्, पैसा राख्छन्, तर केही पनि बुझ्दैनन्। मठ मन्दिरमा गयो हैन, दर्शन गर्यो, पैसा चढायो, आयो, बस सकियो। अब देलवाडा मन्दिरमा पनि के छ त? तल तपस्या गरेको मूर्तिहरू छ, छतमा स्वर्गको सिनको हैन जति पनि छ। अब त्यसलाई हेऱ्यो, पैसा चढायो, आयो, सकियो। अर्थ बुझ्यो त? बुझेन, तर केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीले सबैभन्दा पहिला त बाबाको कर्तव्यको बारेमा जान्यौ, बाँकी के चाहियो? बाबालाई चिनेपछि सबै कुरा समझमा आइहाल्छ, त्यसैले खुसी हुनुपर्छ। तिमीले जानेका छौ, अब हामी सतयुगमा गएर सुनको महल बनाउने छौँ, राज्य गर्छौँ। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको बुद्धिमा हुन्छ यो रुहानी ज्ञान रुहानी बाबाले दिनुहुन्छ। रुहानी पिता हुनुहुन्छ। आत्माहरूका पितालाई उहाँ नै सद्गतिदाता हुनुहुन्छ। उहाँले नै सुख शान्तिको वर्षा दिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ, यो सिँढी हो हाम्रो जसले 84 जन्म लिन्छन्। तपाईँहरू आउनुहुन्छ भने आउनुहुन्छ नै आधामा, त्यसैले तपाईँहरूको 84 जन्म कसरी हुन सक्छ? सबैभन्दा धेरै जन्म हामीले लिन्छौँ, यो धेरै बुझ्नुपर्ने कुरा छ। अब धेरै जन्म लिने आत्मा त्यो हो जो धेरै शक्तिशाली छ। अब सत्ययुग त्रेतायुगमा त दुःख नै हुँदैन, केवल सुख मात्रै हुन्छ। सुखको समयमा जीवन बिताउन धेरै आनन्द हुन्छ हैन। अहिलेको जस्तो त्यहाँ दुःखै हुँदैन। धेरै पटक शरीर लिने, धेरै पटक छोड्ने, किन गर्नु पर्यो भन्ने प्रश्नै हुँदैन। शरीर लिँदा छोड्दा पनि सुख हुन्छ, जीवनभर पनि सुख हुन्छ। अब जुन आत्मा जति धेरै शक्तिशाली त्यति नै धेरै उसले सुख भोग गर्छ हैन। मुख्य कुरा हो नै पतितबाट पावन बन्नको लागि बुद्धियोग लगाउनु छ। पावन बन्ने प्रतिज्ञा गरेर फेरि यदि पतित बने भने एकदम हाडखोर टुट्छ, बिचरा फर्केर आउन नि सक्दैन। बुझ्यो, पवित्र बन्छु बाबा भनेर प्रतिज्ञा गर्यो, केही समय चल्यो अनि उसले केही कुरामा लापरवाही गर्यो, विकारमा गिर्यो। अब उसको भित्रबाट यति धेरै टुट्छ विश्वास, हिम्मत पुरै टुट्छ, उसलाई आउने हिम्मतै हुँदैन। कोही कोही बल्ल बल्ल हिम्मत राखेर आउँछन् फेरि। मानव 5 तल्लाबाट गिर्छ हैन। कोही त यति पुरै टुट्छ कि उसले बाबा भनेर शब्द त्यो नाम उच्चारण गर्न चाहँदैन, देख्न पनि चाहँदैन, त्यतिसम्म उसको भित्रबाट टुट्यो। बाबाले भन्नुहुन्छ विकारमा गिर्यो, टुट्यो। मानव 5 तल्लाबाट गिर्छ, बुद्धि नै मलेक्ष हुन्छ। बुद्धि कस्तो हुन्छ? पुरै उल्टो। अनि जसको बुद्धि उल्टो हुन्छ नि त्यसले यज्ञको हर कुरालाई उल्टै देख्छ। यो बाबाको घर हैन सागर हो, बाबा ज्ञानको सागर हुनुहुन्छ। मैले आफ्नो मैला, मैले आफ्नो कमजोरीलाई छोड्ने हो शिव बाबालाई याद गरेर भन्ने नै बुझ्दैन, उसले उल्टो मात्रै बुझ्दछ, दिलभित्र खाइरहन्छ। अनि एक्लै भित्रभित्र दुखी हुन्छ, त्यसैको मन जल्छ, त्यसैको मन पोल्छ, त्यसैको मनमा व्यर्थ विचारहरू आउँछ, कुरा पनि उल्टो मात्रै बुझ्छ, शिव बाबाको याद पनि गर्दैन बिचरा। अब त्यो आत्मालाई के गर्ने हैन? दिलभित्र खाइरहन्छ, मुखबाट केही निस्किँदैन, ज्ञान सम्झाउन खोज्दै खोज्दैन, उसको मुखबाट ज्ञान सम्झाउन सक्दै सक्दैन, आउँदैन, ज्ञान सम्झाउनै सक्दैन, किनकि भित्र के छ? अशुद्धि। भित्र अशुद्ध भएकोले ज्ञान सम्झाउन कसैलाई भन्न सक्छ त? त्यसैले बाबा भन्नुहुन्छ सावधान हौ बच्चे, सावधान, एकदम धेरै आफूले आफैलाई ध्यान दिएर चल। यदि ध्यान दिएर चलेनौ भने तिमी गिर्छौ, तिम्रो बुद्धि मलेच्छ हुन्छ। भाग्य भएर पनि हैन त्यो भाग्यलाई सम्हाल्न सक्दैनौ। भन्नुहुन्छ सावधान, होसियार।
हैन, यो पाँच विकार कमको छैन, जसलाई पनि आक्रमण गर्छ। त्यसैले एकदम आफूलाई जोगाउनतर्फ लाग। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस ड्रामालाई यथार्थ रीति बुझेर मायाको बन्धनबाट मुक्त हुनु छ। यस ड्रामालाई यथार्थ रीति बुझेर मायाको बन्धनबाट मुक्त हुनु छ। स्वयंलाई अकाल मूर्त आत्मा सम्झेर, स्वयंलाई अकाल मूर्त आत्मा सम्झेर बाबालाई याद गरेर पावन बन्नु छ। भृकुटीको मध्यभागमा आफूलाई म अकाल मूर्त आत्मा, अमर ज्योति आत्मा, आत्मा कस्तो छ? अमर छ, ज्योति स्वरूप छ, हैन। भृकुटीको मध्यभागमा बसेर यो पुरै शरीरलाई चलाइरहेको छ। आफ्नो मनलाई पुरा एकाग्र गर आत्मामा, अनि आत्माभित्रको उज्यालो प्रकाश बढ्न सुरु गर्छ। अनि शिव बाबुको याद गरेर अझ बढ्छ, अनि आफूलाई शुद्ध बनाऊ। पहिला आत्मा सम्झ, मन बुद्धिलाई आत्मामा एकाग्र गर, यो अभ्यास हो। अनि शिव बाबालाई परमधाममा याद गर, अनि आत्माभित्रको अशुद्धिलाई निकाल। बाबाले हामीलाई आत्माको अपरेसन गर्न सिकाउनु भयो। त्यहाँभित्र भएका जति पनि खराबीहरू छन् त्यसलाई निकाल। अब शरीरको अङ्ग अङ्गमा, भित्री अङ्गहरूमा पनि केही खराबी भयो भने डाक्टरले अपरेसन गरेर हैन निकाल्छ त? निकाल्दैन? पत्थरी भयो भने निकाल्छ, एक्स्ट्रा त्यहाँ केही चिज छ भने निकाल्छ, ट्युमरहरू छ भने निकाल्छ, हैन। त्यस्तै बाबाले के गर्नुहुन्छ, तिम्रो आत्माभित्र अझै पनि धेरै फोहोर छ, विकार छ, अशुद्धिहरू छ, त्यसलाई मलाई सम्झी सम्झी निकाल। यही हो मेहनत। दोस्रो, सच्चा सच्चा पैगाम्बर र मेसेन्जर बनेर, सच्चा सच्चा पैगाम्बर र मेसेन्जर बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउनु छ। सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउनु छ। यस कल्याणकारी सङ्गम युगमा, यस कल्याणकारी सङ्गम युगमा सबै आत्माहरूको कल्याण गर्नु छ। अब पहिला हामीले आफ्नो कल्याण गर्नु छ, आफूलाई नै धेरै ध्यान दिनु छ। त्यसपछि अन्य आत्माहरूको पनि कल्याण गर्नको लागि उनीहरूको सेवा गर्नु छ, उनीहरूलाई पनि समय दिनु छ, सम्झाउनु छ, हैन, उनीहरूलाई पनि मनदेखि शुभभावना दिनु छ। आजको वरदान, बाबा र सेवाको स्मृतिबाट, बाबा र सेवाको स्मृतिबाट एकरस स्थितिको अनुभव गर्ने, एकरस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मूर्त, सर्व आकर्षण मुक्त भव। बाबा र सेवाको स्मृतिबाट एकरस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। विस्तारमा, जसरी नोकरलाई सदा सेवा र मालिक याद रहन्छ, त्यसैगरी विश्व सेवाधारी सच्चा सेवाधारी बच्चाहरूलाई पनि बाबा र सेवा सिवाय अरू केही पनि याद रहँदैन। यसबाट नै एक रस स्थितिमा रहने अनुभव हुन्छ। उनीहरूलाई एक बाबाको रसको सिवाय सबै रस निरस लाग्छ। एक बाबाको यादमा जति आनन्द आउँछ त्यो बाहेक अन्य सबै कुरा निरस लाग्दछ, हैन, एक बाबाको रसको अनुभव हुनाको कारण कहीँ पनि आकर्षण जान सक्दैन। जब हामीलाई एक शिव बाबाको यादको आनन्द आउन थाल्छ, एक शिव बाबाको यादमा रस हामीलाई आउन थाल्छ, तब हामीहरूको मन कहीँ पनि कतै पनि जान सक्दैन। यो एक रस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। सबै खिचावहरू मनलाई धेरै कुराहरूले आफ्नोतर्फ खिच्छ नि, आकर्षण गर्छ नि। अब आकर्षितै भएन भने त मन स्थिर भयो नि, भयो कि भएन? अब हामीले आँखाको द्वारा दृश्यहरूले हामीलाई आकर्षित गर्छ, आँखाबाट हेर्छौँ। शब्द ध्वनिहरूले हामीलाई आकर्षित गर्यो, कानबाट सुन्यो, हैन। स्वादले आकर्षित गर्यो, खानाको तर्फ हाम्रो मन गयो कि गएन? गयो कि गएन? यो खाउँ, यो खाउँ, यहाँ जाउँ, यो सुनौँ, यो हेरौँ, बोलौँ बोलौँ, हुन्छ कि हुँदैन? यो सबै आकर्षण हो, खिचाव। अब त्यही खिचावले हामीलाई अस्थिर बनाइदिन्छ। कहिले बाबा भनेछ, कहिले संसार भनेछ, एकदम अस्थिर भयो। जब हामी एक रस स्थितिमा एक बाबाको यादमा मात्र मस्त रहने आदत बनिसक्यो, तब कुनै पनि चिजले हामीलाई खिच्न सक्दैन। यो एक रस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। यो नै श्रेष्ठ गन्तव्य हो, एकदम उचाइ हो यो। उच्च ब्राह्मण आत्मा, श्रेष्ठ ब्राह्मण आत्मा त्यो हो जो एक रस छ, निरन्तर सेवाधारी छ, विश्व सेवाधारी छ, हैन, एक बाबाको यादमा मस्त छ। स्लोगन: नाजुक परिस्थितिहरूको परीक्षामा, नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। मुख्य सारमा थियो, मिठे बच्चे जसले सुरुदेखि भक्ति गरेका छन्। बाबाले आज कस्तो राम्रोसँग हामी सबैलाई के देखाइदिनु भयो? ऐना, हेर आफूलाई तिमी को हौ। अब जब हामीले म को हुँ त, कहिलेबाट जन्म लिएको हुँ त, मेरो भविष्यको पद कस्तो छ त, हैन, आज वर्तमानमा मैले बाबालाई कसरी याद गर्छु, बाबाको श्रीमतलाई पालन गर्नमा मेरो मनले के भन्दछ, यो सबै कुरालाई विचार गर्यो भने हामीले भविष्यलाई राम्रोसँग जान्न सक्छौँ, हैन। जसले सुरुदेखि भक्ति गरेका छन्, 84 जन्म लिएका छन्, उनीहरूले तिम्रो ज्ञानलाई धेरै रुचिले सुन्नेछन्, इसाराले बुझ्नेछन्। अच्छा, ओम शान्ति।
सांसों की माला में जिसकी यादें हैं पिरोई, सांसों की माला में जिसकी यादें हैं पिरोई, मेरे तो शिव बाबा एक दूसरो न कोई। सांसों की माला में जिसकी यादें हैं पिरोई, सांसों की माला में जिसकी यादें हैं पिरोई।
मेरे तो शिव बाबा एक दूसरो ना कोई, मेरे तो शिव बाबा एक दूसरो ना कोई।
बाबा ही संसार मेरा, दुनिया मेरी वो ही, बाबा ही संसार जब से उसको जाना है, ऐसा मिला खजाना है। जब से उसको जाना है, ऐसा मिला खजाना है। पाकर अपना मीत सुहाना, मन को मिला ठिकाना है।
पाकर अपना मीत सुहाना, मन को मिला ठिकाना है।
उसी को पाने की खातिर थी, उसी को पाने की खातिर थी, युगों से अखियां रोई। मेरे तो शिव बाबा एक दूसरो न कोई।
मेरे तो शिव बाबा एक दूसरो ना कोई।
संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। उसकी याद में उसके प्यार में सारे सुख अब मैं पाऊं।
उसकी याद में उसके प्यार